सम्मान कसले पाउँछ? यही हो अर्काको श्रीमतीलाई भगाएर लाने र कुट्टा लिएर राति राति भाले खुवाउने, पोथी खुवाउने। दर्शकवृन्द, त्यो नतिजा यही दृश्यमा देखिराख्नु भएको छ।
भाग्ने उहाँ भने भगाउने चाहिँ उहाँ। तपाईँ चाहिँ गाडीको खलासी गर्नुहुन्थ्यो होइन?
हजुर।
खलासी गर्नुहुन्थ्यो अरे, खलासी होइन?
अनि अहिले त खलासी भइरहेको थिएँ। पहिला चाहिँ सानो गाडी कुद्थेँ, लाइसेन्स हराएपछि नगरेको।
अनि तपाईँले उहाँलाई भगाउनु भयो होइन त?
हजुर।
कहाँ लानुभयो सुरुमा लु भन्नु त,
सुरुमा गाईघाट आयौँ, अनि यहाँ बस्यौँ होइन, त्यो त यहीँ बस्यौँ।
कहाँ लानु भन्नु न? एकछिन एकछिन,
अनि यहाँबाट घर गयौँ, अनि घर गएर अनि काठमाडौँ गयौँ।
काठमाडौँ लानुभयो है, ठिक छ, ठिक। एकछिन एकछिन दिदी, एकछिन एकछिन, तपाईँहरूसँग नि म कुरा गर्छु। तपाईँले काठमाडौँ लानुभयो, हाम्रो भिडियो हेर्नुभयो? हामीले भिडियो लगाएको थियौँ नि, उहाँ यसरी यसरी भाग्यो भनेर, हेर्नु भएन?
त्यो त हेरेन,
तपाईँले हेर्नुभयो?
अहँ छैन, मसँग फोनै थिएन, यसैले फोन बोक्थ्यो। यो रुमबाट बाहिर निस्क्यो, त्यहाँदेखि
तर त्यहाँ तपाईँलाई तपाईँको त्यो कहाँ बस्नु भएको छ सबै थाहा थियो हामीलाई।
अनि मैले हतार हतार सिम लाएर अनि मैले उहाँलाई फोन गरेँ, बुढालाई फोन गरेँ।
कसलाई? उहाँलाई।
अनि बुढालाई फोन गरेपछि अनि त्यस पछाडि मिडिया लगाएको छ यहाँ त्यहाँ भने त्यहाँदेखि थाहा पायो, नभए थाहा थिएन। सिमै थिएन मसँग, फोनै थिएन मसँग।
ए सुन्नु न, सुन्नु न, अनि तपाईँको यो दुईवटा बच्चा त साथमा लिएर जानुभयो कि, त्यो एउटा बच्चालाई चाहिँ जङ्गलमा किन छोड्या?
हजुर, जङ्गलमा होइन, घरमै नानी बिहानै हिँड्यो म, नानी सुतिराखेकै अवस्थामा हिँडेको।
यता सुन्नु न, त्यो घर छ नि, त्यो घर नै जङ्गलको एउटा एकान्त कुनाको जङ्गल रहेछ क्या, होइन?
हजुर हजुर,
अनि त्यो एकान्त कुनाको जङ्गलमा त्यो किन छोड्या भने? त्यहाँ अरू बस्तीहरू कहाँ छन् लु भन्नु?
अलिक परतिर परतिर छ, पल्लो घरहरू छ, वल्लो घर पल्लो घर।
अनि त्यो बच्चा त्यो जङ्गलमा अनि बिजोग हुँदैन? किन छोड्नु भएको?
बुद्धि बिग्रेरै होला अब।
उहाँमा चाहिँ के देखेर जानुभयो?
उहाँमा त त्यस्तो केही खासै देखेको होइन, तर उहाँले चाहिँ मलाई एकदम धम्क्याउने ऊ गर्ने गर्थ्यो, म अनि लाएरै लान्छु तँलाई, म मेरो भइनस् भने तेरो पनि त्यो मान्छेको पनि हुन दिन्न, तेरो बुढाको पनि म हुन दिन्न, तँलाई जसरी हुन्छ फसाएरै छोड्छु यहाँ त्यहाँ त्यो भन्ने धम्की दिन्थ्यो।
के धाउँ?
अनि मैले कसैलाई भन्नु पनि सकेन।
ए एकछिन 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 एकछिन, तपाईँको कुरा आउँछ। तपाईँले चाहिँ अर्काको बुढी होइन, त्यत्रो घर परिवार मजाले बसिरहेछ, त्यत्रो सृष्टि सबै धानेर बसिरहेछन् होइन, अनि तपाईँले चाहिँ त्यो बुढाको पनि हुन दिन्न, मेरो पनि हुन दिन्न, त्यो के हो भनेको कारण चाहिँ?
त्यो त खालि त्यो जहिले पनि म त जिस्काएर भनिरहन्थेँ कि,
अनि त्यो किन भन्नु त? त्यो चाहिँ किन त्यो अरूको घर परिवारमा तपाईँले अर्को श्रीमती ल्याउनु न, कन्या केटी ल्याउनु, घरबार बनाउनु, त अर्काको श्रीमती किन त्यसो भने भन्नु न, किन त्यसो भने?
त्यसो भनिरहन्थेँ कि खालि म भन्नु चाहिँ म भन्थेँ। के गर्नु अब मती बिग्रिएपछि त्यस्तै हुन्छ।
अब अहिले त भाइरल भइयो हो कि होइन?
अब त
अनि सुन्नु एकछिन है, एकछिन। अनि उहाँलाई चाहिँ उहाँको छोराछोरी पनि साथमै थियो होइन?
साथमा थियो,
त्यो अर्को बच्चा बिजोग हुन्छ भन्ने चाहिँ मनमा भएन है?
त्यो त भएको। अब के गर्नु, दुइटा सानो सानो चाहिँ लिएर आएको
अनि भोलि गएर उसको श्रीमान विदेशबाट आउँछ, मलाई समाउला, फेरि पहिला पहिला त जारले जार त च्वाट च्वाट छिनाउँथ्यो होइन? अब अहिले हेर्नु त फोकटको न झोल पाउनु न चोक्टा पाउनु न उहाँको श्रीमती अर्काको श्रीमती म लान्छु भन्दा हुन्छ भन्नु त? अब बेकारमा अहिले कुटे पनि रामधुलाई खाइहाल्नु भयो। यहाँ हातहरूमा खै यहाँ खुना आयो कि यता हो, यता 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 पछाडि चाहिँ डामै डाम छ होइन?
छैन,
यता फर्किनु त, यसो यसो खोल्नु त। यहाँ हेर्नु, यी भर्खरै उहाँले रामधुलाई भेटेपछि यहाँ डामै डाम छ यहाँ, हेर्नु। अब यतिको त नर्मल हो भाइ, बुझ्नुभयो नि, नर्मल हो। हिजो मात्रै एउटा घटना घटेको छ पश्चिममा, एकदमै डरलाग्दो घटना। नेपाल आर्मी शान्ति सेनामा गएको बेलामा उसको श्रीमती चाहिँ यता पर पुरुषसँग लागेको भेटेपछि उसले त्यो बजारमा खेद्दै खेद्दै दुई टुक्रा पारेको थियो, हो कि भन्नु न? मान्छेले नि, ऊ सोझो मान्छे हो, तर ऊ मान्छे काट्न किन बाध्य भयो त? तपाईँ जस्तै भएको मान्छेले गर्दाखेरि, हो कि भन्नु त? आज उहाँ अलिकति इनोसेन्ट टाइपको, अलिकति सहनशीलता बेसी भएको मान्छे रहेछ, विदेशबाट आउनु भएको छ उहाँको श्रीमान। आज यहाँ भेट्नुभयो नि, यहाँ अलि हामी ढिलो आइपुगेको भए सायद तपाईँहरूको पनि आज निकै केही हुन्थ्यो होला, गन्डागोल हुन्थ्यो, हो कि भन्नु त? तपाईँले त्यस्तो माया गरेर राखेको श्रीमती अरू कसैले यसरी लगिदियो भने के हुन्छ भन्नु न, के हुन्छ?
त्यो त अब रिस त उठिहाल्छ अब अलिअलि, त्यही त।
रिस त उठिहाल्छ नि। अरू ठुल्ठुलो घटनाहरू पनि घटेको छ भाइ। मैले एउटा अहिले भर्खरै इक्जाम्पल दिएँ नि, नेपाल आर्मीले छिनाएको होइन, त्यस्तो घटनाहरू पनि घटेको छ। अहिले यत्रो सामाजिक सञ्जालमा यस्तो भिडियोहरू छापछापी आउँछ। अनि सुन्नु न, अनि तपाईँको श्रीमान राम्रो कि उहाँ राम्रो?
श्रीमानै राम्रो हो,
यहाँ सुन्नु है, यहाँ सुन्नु है, को राम्रो अरे?
श्रीमानै राम्रो हो।
श्रीमान राम्रो उहाँभन्दा?
हजुर हजुर,
ए अनि त्यतिखेर भाग्ने बेला चाहिँ के देखेर भागेको?
होइन, उहाँको त डर तरासमै परेर भाग्यो। अब म
अनि डर त्रास चाहिँ के डर त्रास भयो त?
यो टुपी देखेर
अँ टुप्पी नै देखेर गएको होला।
यो टुपी देखेर गएको हो।
होइन, कसले पो भन्दा त्यो टुप्पी पालेको छ, झ्याप्ले छ भन्दै थियो। सुन्नु न, अनि यता सुन्नु न, अब तपाईँको श्रीमानले त्यति माया गरिरहेको छ, महिना पैसा पठाएको छ कि छैन?
पठाइरहनु भएको थियो।
पठाइरहनु भएको छ नि होइन? महिनाको कति पठाउनुहुन्छ?
महिनाको अब आवश्यकता अनुसार पठाउनुहुन्थ्यो।
आवश्यक अनुसार पठाउनुहुन्छ होइन?
हजुर, मैले भने अनुसार पठाउनुहुन्थ्यो।
ए अँ, अनि उहाँसँग भाग्दाखेरि चाहिँ कति पैसा निकाल्नुभयो ब्याङ्कबाट?
ब्याङ्कबाट पैसा थिएन, ब्याङ्कबाट ननिकालेको, मैले घरबाटै लिएर आएको।
घेरबाट कति लानुभयो?
घरबाट मैले पैसा लिएर हिँडेको लगभग 15-20 हजार जति थियो।
15-20 हजार। तपाईँले चाहिँ कति लानुभएको थियो? कति दिनुभयो लगेर उहाँलाई?
कसलाई मैले त दिइनँ, उसैले लिएर आएको थियो।
उसैले लिएर आएको थियो है। क्या मस्त छ होइन त, विदेशीको बुढी, पैसा पनि छ।
अनि छ अनि मजा तुइचो बढी मस्त मस्त तेङ्गे तेङ्गे हेर्ने तेङ्गे तेङ्गे ए यत्रो ज्यानदार भएको मान्छे अर्का नानीहरू बिजोग बनाउने हो।
अँ होइन, अँ मस्त। अँ अँ तपाईँ अब तपाईँसँग एक रुपियाँ छैन, यता पैसा पनि छ, पैसा कमाउने को हो?
बुढा।
यो अहिले जुन यो घाम छ नि, हामी घाममा उभिएको छौँ नि, यसको डबल त्रिबल घाम छ क्या। कुन देश भयो हजुरको? साउदीमा।
पानी अहिले पानी दिनु हुँदैन, पानी दिनु दिँदैन
अहिले एक होइन, दिनु न, दिनु दिनु, होइन दिनु, होइन दिनु दिनु दिनु, होइन दिनु दिनु दिनु, पानी खाने भाइ, पानी खाने है, त्यसो भन्नु हुँदैन।
अहिले पानी बन्द, पानी बन्द, पानी दिनु
उनीहरू पशु भयो भन्दैमा हामी पशु होइन नि त, होइन? यो कुरा बुझ्नुपर्छ है। र तपाईँको श्रीमानले त्यस्तो घाममा कमाएको पैसा चाहे 1 रुपियाँ होस् चाहे 2 रुपियाँ होस्, तपाईँले सोच्नु पर्थ्यो कि अहिले तपाईँको जुन पसिना आइरहेछ नि अलिअलि यो घामले गर्दा, योभन्दा डबल पसिना, खुन पसिना बगाएर कमाएको पैसा हो नि त होइन?
हजुर,
कसको लागि कमायो? होइन सुन्नु, कसको लागि कमाएको त्यो पैसा?
हाम्रै लागि, मेरै लागि हो।
तपाईँको लागि हो नि त होइन? होइन उहाँको लागि होला हौ, होइन?
होइन,
अब तपाईँले पैसा लिएर जानुभयो नि त उहाँको लागि होला।
अहिले लास्टमा चाहिँ त्यस्तै नि भयो। अब मेरो लागि पठाउनु भएको थियो, मैले चाहिँ त्यसको लागि खर्च गरेँ।
त्यस्तै भएन, त्यस्तै भयो त। तपाईँले नि होइन, तपाईँले उहाँको पैसाको त्यो एक छाक भात खाए पनि तपाईँ सम्झिनु त, त्यो एक छाक भात खानको लागि कसले पसिना बगाएको? उहाँको श्रीमानले हो नि होइन? तर आज उहाँलाई लिएर जान्छु, तपाईँले के सोच्नुभयो? मैले उहाँलाई लिएर गएपछि मेरो जिन्दगी बन्छ, उहाँसँगै गरी खान्छु भन्ने सोच्नु भएको कि जिन्दगीभरि भागेरै बस्छु भन्ने सोच्नु भएको कि?
कि बर्बाद गरेर
अँ
त्यस्तो त
अर्कालाई बर्बाद गर्नु
अँ
सोचिनँ, पक्रिन्छ पक्रिन्छ
होइन,
अँ अँ
होइन, जहाँबाट पनि अब पहिला जस्तो जमाना छैन,
हुँदैन हो कि बर्बाद गर्नु
छैन,
अब मिडियाको जमाना
खोजेको हो कि
अँ पक्रिन्छ।
छ, पक्रिँदा पक्रिन्छ भनेर दिनै कुरा पनि गर्थ्यो बसिन्जेल।
ए अँ
दशा चाहिँ लागेको हो, पक्रिन्छ कुनै दिन पक्रिन्छ चाहिँ
यो मान्छेले बर्बाद चाहिँ तिमीले
अँ
भन्थ्यो
गर्ने थियो, गरिसक्यो।
अब हेर्नु, बर्बाद त भइसकेको हो कि, तर तपाईँ होइन अहिले अब श्रीमानसँग जाने कि नजाने?
अब
जाने।
जाने?
हजुर
लान्छ
श्रीमानसँग जाने भन्नु भएन, श्रीमानले लाँदिनँ भन्यो भने अब के गर्ने?
हजुर। अब लाँदिनँ भन्नुभयो भने त गल्ती गरेकै हो।
यो अरू यो चाहिँ 2-4 दिनसम्म चाहिँ को को केटासँग हिँड्ने भाग्ने तपाईँ, अनि म श्रीमानलाई लाँदिनँ भन्यो भने के गर्ने अब?
यदि स्वीकार्नु भएन भने त अब बिग्रेकै हो म पनि, अब केही न केही गर्नुपर्छ।
पायो त, तपाईँहरूलाई त भेटेकै हो अब। अँ अँ
तर म अब योसँग चाहिँ जाँदिनँ। यदि उहाँले स्वीकार्नुहुन्छ भने म घरै जान्छु।
उसो भए हो घर जाने, श्रीमानको खुट्टा ढोकेर माफ माग्ने र म श्रीमानसँग नै कुरा गर्छु, बुझ्नुभयो नि?
हजुर हजुर, हुन्छ।
उहाँ तपाईँले अबदेखि त्यो हिजो फोनमा के भन्नुभएको थियो?
होइन। बेलुका त म कसम हो सर होइन, मातिएको थियो, भन चाहिँ के भने झ्यापमा थिएँ, यहीँ सुतिरहेको थिएँ म, सिधै कुरा बेलुका त म झ्यापमै थिएँ।
रक्सीले मातियो पुरै झ्यापमा, झ्यापमा भएछ भन्ने हो नि त होइन? अँ
म गाईघाट गएको थिएँ, गाईघाटबाट आउँदाखेरि म खाइरहेको थिएँ, अनि यहाँ आएर पनि खायौँ।
अँ सुन्नु न, अब रक्सी सुन्नु न, अनि रक्सी खाएँ भन्दैमा, माते भन्दैमा ऊ को कन्ने केटी होइन नि?
बोलेकै याद थिएन त मलाई। अनि होइन
कतिजनाको आमा? 3 जनाको आमा। के देखेर लगाएको यार?
त्यही अब सँगै अब त्यही बाटो हिँड्थ्यो, अब त्यही बोल्दै बोल्दै गरेको।
तपाईँले बिहे गरेको कि नगरेको? कतिवटा श्रीमती? नडाँटी भन्नु त।
मेरो दुइटा
दुईवटा श्रीमती होइन? उहाँसँग कतिवटा?
हो, तिनवटा भएको थियो।
त्यो के गरेको यो अनि के हो? बगले हो? त्यस्तो पनि हो गर्ने हो त। त्यो दुईवटा श्रीमती कहाँ छ अहिले?
अहिले यो एउटा यही पुजारीको छोरी हो,
बिहे गरेको गरेको रहेछ। अनि त
कुन पुजारी?
चुरे मन्दिरको,
अँ
के साह्रो पठाएको
दुइटा नानी भइकन त्यो गयो अर्कोसँग, मगरैसँग गयो होइन।
हामीले एउटाले पट्याउँदैन, उसलाई त पट्टाएको।
अँ तपाईँ तामाङ हो।
म चाहिँ तामाङ हो, बुढी चाहिँ मगर, त्यसले
अँ उहाँले छोड्यो। अनि पहिलाको श्रीमती
त्यही पहिलाको त्यो हो, त्यसले छोडेपछि अनि अर्को ल्याएको थियो।
अर्को चाहिँ कहाँ छ?
यहाँ यसको माइत शङ्का छ भयो कि खाँदबारी त्यसकै दाइ भाउजूको होटलमा कुगाएर बस्छु भन्थ्यो, अनि अस्ति भर्खर बिहे गरेर गएको रहेछ।
अँ फेरि बिहे गरेर गयो। अनि तपाईँ आफ्नो श्रीमती सम्हाल्न नसक्नेले अर्काको श्रीमती लगेर सम्हाल्छु भन्ने सोच्नु भएको थियो त?
भोजपुर राईसँग होइन, त्यो आफै गएको नि त, म दाइ उतै भाउजूहरूसँग बस्छु, होटल गएर बस्छु भनेर गएको नि त खास।
गयो कि? यता सुन्नु न, तपाईँको पहिलाको श्रीमती नै सम्हाल्न सक्नु भएन क्या तपाईँले।
मेन गल्ती। अनि दोस्रो श्रीमती ल्याउनु त्यो पनि सम्हाल्नु सक्नु भएन। उनीहरूले छोड्नुको कारण त केही न केही त छ नि त। तपाईँ राम्रो सज्जन कमाउने र श्रीमती राम्रोसँग पाल्ने भइदिएको भए तपाईँले श्रीमतीले छोडेर जान्थ्यो?
बुढी राम्रो देख्यो त्यो उडाइहाल्ने रहेछ अनि के किन
राम्रो देखेको होइन कि उसले पैसा चाहिँ जोसँग पैसा छ ऊ त्यो चाहिँ लाने हो।
अँ अँ त्यो पनि हो कि क्या?
होइन,
अझ मान्छेले जे पनि भन्छ नि अब।
त्यस्तो त होइन, त्यस्तो त होइन। मैले यसको पैसा भनेको त्यही अब आउँदाखेरि यसले अलिअलि लिएर आएको थियो होइन, म आधी बाटोसम्म गएको थियो, पोखरी भन्ने ठाउँसम्म गएको थिएँ म।
अँ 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 अँ
आउनु त सानो चलाइरहेको थियो, अब किन भाडा तिरेर आउँछस्, त्यहीँ झरेर बस।
अँ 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 भाइ यहाँ आउनु त, म तपाईँसँग नि कुरा गर्छु है।
अनि
यहाँ अब तपाईँको दिदी होइन, तपाईँको दिदी अब यहाँ हेर्नु, अहिले अब के अरे तपाईँको भेनासँगै जान्छु भन्दैछ होइन, गल्ती भइहाल्यो, माफ माग्दै हुनुहुन्छ होइन, बरु म खुट्टा ढोक्न तयार छु, म श्रीमानसँगै जान्छु भन्ने कुरा गरिन् होइन, एकचोटि गल्ती भइहाल्यो होइन।
हजुर हजुर,
अब तपाईँले चाहिँ आइन्दादेखि त्यो फोन गर्ने अथवा उहाँलाई त्यो विभिन्न के के भन्ने होइन, भन्यो भने त फेरि भाइ यो रेकर्ड पनि छ, भिडियो पनि छ होइन।
यहाँ छ क्या यो मान्छेको रेकर्ड पनि राखेको छ।
यहाँ यता यता फर्केर हेर्नु, यता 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 यहाँ फर्केर हेर्नु, तपाईँको अनुहार प्रष्ट रूपमा आइसकेको छ भाइ, हेर्नुहोस्। तपाईँले अब त छिसिक्क केही मात्रै गर्नुभयो भने अस्ति तपाईँको फोटो त्यति राम्रो क्लियर मसँग थिएन कि, अब त एकदम क्लियर, यो जुम गरी गरी हेर्दाखेरि तपाईँको पसिना शुद्ध आइरहेको छ क्या, बुझ्नुभयो नि। तपाईँ जहाँसुकै भाग्नु सक्नुहुन्छ, तपाईँ इन्डिया जानुहोस् कि तपाईँ इन्डिया गएको मान्छे कति पक्रेर लिएर आइयो आइयो, हेर्नुहोस्, बुझ्नु। अब त केही गर्नुहुन्छ कि उहाँलाई?
अनि त्यस्तो नि बेलुका नि मसँग त्यो नम्बर पनि मुखमा थिएन, अनि यसो हेरेको नम्बर रहेछ, अनि कल गरेँ। अब मातेको थियो, मात्नु चाहिँ म सिधै कुरा हो होइन, गर्दिनँ
अबदेखि फोन गर्ने कि नगर्ने? गर्नुहुन्न पक्का
यो धामी झाँक्री छ अरे, यो मोहन लाउने मान्छे छ अरे क्या,
हो? तपाईँ मनी लाउनुहुन्छ?
होइन।
यो मोहन लाउने मान्छे छ अरे। किन भन्दा यसको जुन खुद ससुरा छ नि, उहाँ चुरियामाईमा बस्ने, उहाँ हजुरबा छ नि।
अँ अँ
अस्ति हामी आएर सर लोकेसन लिएर गएर हामी त्यही रात हामी काठमाडौँ गएको। यो मान्छे धामी झाँक्री पनि गर्छ अरे।
ए तपाईँले घरमा पनि लिएर जानुभएको थियो होइन उहाँलाई?
अँ घर गएको
घरमा चाहिँ के अरे बुवा आमाले त स्वीकारेन अरे त हो?
बुवाले होइन आमाले कङकङ गरेर फुपू घरमा बसेर आएको नि।
ए आमाले कङकङ गर्यो, अनि आमाले त कङकङ गर्छ त भाइ, अर्काको बुढी किन?
आमा ठिक त बुवा हामीले बुहारी ल्याक्क ल्याक्कै गर्नु भने तपाईँले
बाउ त सिधा छ, बाउले त केही भन्दैन।
यता सुन्नु न, तपाईँले कन्ने केटी लिएर जानु न, मैले बिहे गरेँ ल, मेरो पहिलाको बुढीले छोड्यो, मैले कन्ने केटी, मैले पनि जिन्दगी बनाउनु छ, मेरो पनि जिन्दगी बनाउनु छ भनेपछि तपाईँले कन्ने केटी लिएर जानु न, नभए कसैसँग डिभोर्स भएको केटीहरू पनि हुन्छन् थुप्रै, उहाँहरूसँग लिएर जानुहोस्, गरी खानुहोस् न यार। यस्तो राम्रो घर परिवार भइरहेको मान्छे के गरे गरे नि तपाईँले यार, हो किन भन्नु न, आफै सोच्नु न, गल्ती भयो कि भएन?
गल्ती त अब गल्ती त भएकै हो नि।
अब यहाँ हेर्नु, तपाईँको दिदी यहीँ छ होइन, अघि तपाईँले अब दिदीलाई कुट्नु पनि भयो होइन, अब त्यो नगर्नुपर्दा।
म त काठमाडौँमै धुलाइदिने हिसाबमा गएको सर।
हजुर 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 हजुर
मैले हजुरलाई इन्फर्मेसन गरेको थिएँ नि त सर, यस्तो भएछ भन्न। एक हप्ता भयो सर आज यो हिँडेको, एक हप्तासम्म घाँस न भात न पानी न निन्द्रा भएको छौँ हामी।
अँ अँ
बिहान तपाईँको नसुतेर सर बिहान उठेको भन न निकालेर म त ओछ्यानमा ढलेर अनि
त्यो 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 नि त्यो तपाईँको जेठा छोरा होइन, मेरो आमा मामालीमा छ होला भनेर आएको खास चाहिँ तपाईँले नदेख्दाखेरि त्यो मान्छे मामाली पनि त्यहाँ मामालीको त्यो अनुहार देख्ने बित्तिकै यता पेटीमा बसेर कुइँ कुइँ रोयो क्या, यस्तो माया लाग्यो त्यतिखेर है।
रोजन बिचरा रोएर
तपाईँलाई त्यो नानीको एकचोटि यति पनि माया लागेन भन्नु न? उसले भन्थ्यो लागिरहेको थियो, अनि कहाँ
माया त लागिरहेको थियो। हजुर
किच्ची किच्च नहाँसे त, त्यो फेरि गिजा मात्रै हुन्छ नि।
तपाईँलाई हेर्नु भाइले दाजुभाइले आमाहरूले कति माया गर्छ क्या है, तर तपाईँ कस्तो।
हजुर, माया गर्नुहुन्छ त यत्रो उद्धार गर्नुभयो त मलाई।